नमस्कार, विश्वभरिबाट रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। साथीहरू, आज पनि तपाईहरूलाई चाहिँ एउटा विषयको जानकारी लिएर आइरहेको छु। साथीहरू, आज मैले घर जग्गाको कारोबारमा मन्दी आएको छ। साथीहरू, घर जग्गाको कारोबारमा मन्दी 68% घट्यो खरिद बिक्री, जुन तपाईहरूलाई चाहिँ म यस विषयमा जानकारी दिँदैछु। साउन महिना घर जग्गाको कारोबारमा मन्दी छाएको छ। गत आर्थिक वर्ष 2077-78 साउनको तुलनामा घर जग्गा कारोबार चालु आर्थिक वर्ष 78-79मा 68%ले घटेको छ। अघिल्लो वर्षको साउनमा काठमाडौँ उपत्यकामा कुल 5219 सङ्ख्यामा घर जग्गाको किनबेच भएको थियो। यो साउनमा भने 1655 सङ्ख्यामा मात्र कारोबार भएको छ। त्यस्तै रजिस्ट्रेसन दस्तुर बापत उठ्ने राजस्वमा पनि 86%ले कमी आएको छ। गत वर्ष साउनमा रजिस्ट्रेसन दस्तुर बापत 2 अर्ब 63 करोड 28 लाख रुपियाँ सरकारलाई राजस्व उठेको छ। अहिले 36 करोड 30 लाख रुपियाँ मात्र राजस्व उठेको छ। पुँजीगत लाभकर भने 18 करोड 60 लाख 42 हजार रुपियाँ उठेको छ। चाबिल मालपोत कार्यालयमा प्रमुख अधिकृत देवी बहादुर अधिकारी जग्गाको रजिस्ट्रेसन कारोबार लगायत मालपोतले दिने सेवा प्रवाहमा कमी आएको बताउँछन्। उनका अनुसार विश्व आर्थिक मन्दीको प्रभाव, जग्गाको उच्चतम मूल्य वृद्धि, मौद्रिक नीति तथा भू उपयोगी सम्बन्धी ऐन नियमले जग्गाको कारोबारमा कमी आएको हो। भू उपयोग नियमावली 2079 जेठ 23 गतेदेखि लागू भएपछि जग्गा व्यवस्थापन नयाँ ऐन नियममा निर्देशित भएको छ। स्थानीय भू उपयोग परिषदबाट भइरहेको जग्गा वर्गीकरणले पनि जग्गाको कारोबारमा कमी आएको उनी बताउँछन्। अहिले कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन गरी विभिन्न विधामा स्थानीय तहले जग्गा वर्गीकरण गर्ने काम धमाधम गरिरहेका छन्। घर जग्गाको कारोबार घटेसँगै मालपोत कार्यालयहरूमा कामको चाप समेत घटेको छ। अहिले मालपोतमा पहिलेको तुलनामा 75%ले काम घटेको कलङ्की मालपोत कार्यालयका सूचना अधिकृत कृष्णप्रसाद गौतमले बताए। गत वर्षमा आर्थिक वर्षको सुरुवातमा धेरै भिड हुन्थ्यो, अहिले 75% काममा कमी आएको छ, उनले भने। भूमि व्यवस्थापन तथा अभिलेख विभागका तथ्याङ्क अनुसार यो साउनमा सबैभन्दा बढी घर जग्गा कारोबार कलङ्की मालपोत कार्यालयबाट भएको छ। साउन महिनामा कलङ्की मालपोत कार्यालयबाट 2095 सङ्ख्यामा घर जग्गा किनबेच भएको छ। यस कार्यालयको क्षेत्राधिकारभित्र काठमाडौँ महानगरपालिका 13, 14, 15, किर्तिपुर नगरपालिका, चन्द्रगिरी नगरपालिका र दक्षिणकाली नगरपालिका र नागार्जुन नगरपालिका कार्यक्षेत्र पर्दछन्। दोस्रो ठुलो कारोबार गर्नेमा साँखु मालपोत कार्यालय छ। यो कार्यालयबाट साउनमा 1344 सङ्ख्यामा घर जग्गा किनबेच भएको छ। यस कार्यालयको आलापोत, इन्द्राणी, गागलफेदी, डाँची, सुन्दरीजल लगायतका क्षेत्र कार्यक्षेत्रभित्र पर्छन्। त्यस्तै मनमैजु मालपोत कार्यालयबाट साउन महिनामा घर जग्गा कारोबार भएको छैन। यस कार्यालयको तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 साङ्ला बाहेकका सबै वडा कार्यक्षेत्र पर्छन्। दिल्ली बजार मालपोत कार्यालयबाट साउन महिनामा 328 सङ्ख्यामा घर जग्गा किनबेच भएको छ। यस कार्यालयको काठमाडौँ महानगरको 6, 7, 13, 14 र 15 बाहेकका सबै वडा कार्यक्षेत्र पर्छन्। त्यस्तै चाबिल मालपोत कार्यालयबाट साउन महिनामा 993 सङ्ख्यामा घर जग्गा किनबेच भएको छ। यस कार्यालयको बुढा नीलकण्ठ, गोकर्णेश्वर, कागेश्वरी र मनोहरा नगरपालिका कार्यक्षेत्र पर्छन्। टोखा मालपोत कार्यालयबाट 459 सङ्ख्यामा घर जग्गा किनबेच भएको छ। यस कार्यालयको बुढा नीलकण्ठ नगरपालिका 6, 7, टोखा नगरपालिका, तारकेश्वर नगरपालिका वार्ड नम्बर 1 यसको कार्यक्षेत्र पर्छ। साउनमा मात्रै होइन, गत वर्ष समेत घर जग्गाको कारोबारमा 22%ले कमी आएको छ। बैङ्क तथा वित्तीय संस्थामा कर्जा लगानी योग्य पुँजी अभाव देखिएसँगै घर जग्गाको कारोबारमा मन्दी आएको छ। आर्थिक वर्ष 78-79मा 43,392 सङ्ख्यामा किनबेच भएकोमा आर्थिक वर्ष 77-78मा 55,660 सङ्ख्यामा घर जग्गा किनबेच भएको थियो। हेर्नुहोस् त साथीहरू, यसै क्रमले चाहिँ जाने हो भनेदेखि राजस्व समेत एकदम घट्ने देखिनेछ।